तपाईँले अहिले भाषण गर्दै गर्दा सोलुखुम्बु कार्यक्रम हो हुनलाई तपाईँले के चाहिँ ठोकुवा गरिदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना छँदै छैन, अब तपाईँहरू उम्मेदवार बन्नुहुने भयो, हारे पनि केही छैन, लाग्नु होला भनेर ठोकुवा गरिदिनु भयो के राष्ट्रिय स्वतन्त्र पार्टीले हार्छ भनेर ठोकुवा गर्नु।
मैले कसैलाई ठोकुवा गरेर मेरो एक ठोकुवाले हुन्छ भने त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर म ठोकुवा गर्छु नि त। अहिले हुन्छ
होइन, अहिले जेनजी अभियन्ताले बोल्ने बित्तिकै धेरै अर्थ लाग्छ नि, त्यसले धेरै अर्थ राख्छ नि।
त्यो होइन, त्यो अर्थ के मानेमा राख्छ होइन, कुन अर्थमा चाहिँ अर्थ राख्छ त, त्यो अर्थको पनि अर्थ नै हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले समर्थन गरेर जाने भन्दैमा यो पार्टीले हार्नुपर्छ मैले भनिहालेँ। कुनै पनि पार्टीसँग आग्रह पूर्वाग्रह छैन मेरो, जुनसुकै पुरानो पार्टीसँग पनि मेरो राम्रै सम्बन्ध छ। म अहिले
अहिले धेरै नै जेनजीले राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी बन्यो भन्दै गरे अवस्थामा तपाईँ कुनै पार्टीमा मेरो संलग्नता छैन, मैले कुनै पार्टी रोजेको छैन भन्दै हुनुहुन्छ, किन भन्नुहोस् त?
हामीसँग समय छ,
अब कहिले आउने हो? निर्वाचन त आयो नि।
हामी अन्तिम निर्णय दिन बाँकी छ। तपाईँहरूलाई नै आह्वान गरेर हामी अन्तिम निर्णय हामी जेनजी चाहिँ यो पार्टीसँग चाहिँ जाँदैछौँ है।
को को जेनजीका अनुहार को को हुनुहुन्छ भन्नुहोस् न त?
जेनजीका अनुहार
तपाईँहरू को को हुनुहुन्छ अब
सोलुखुम्बुको हकमा के देशको हकमा त धेरैजना साथीहरू अझै पनि हामी सडकमा रहेर,
देशकै हकमा? एक दुईटा नाम भनिदिनुहोस् न, चिनेकै नाम।
जो मेरो केन्द्रको संयोजक हुनुहुन्छ सुदन गुरुङज्यू, उहाँ स्वतन्त्र,
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, उम्मेदवार बन्नुभयो,
मैले अघि नै भने उम्मेदवारी उहाँले दिनुभएको छ। र जो चाहिँ मेरो एक नम्बर प्रदेशको संयोजक हुनुहुन्छ उपार्जन चामलिङ, उहाँ सडकमै हुनुहुन्छ र हामीसँग नै हुनुहुन्छ। हामी कोही पनि गएका छैन। जो रिजन राणा हुनुहुन्छ, रक्षा बम हुनुहुन्छ, हामी कोही पनि गएका छैनौँ। हामी जेनजी अलायन्स मुभमेन्ट र काउन्सिल अफ जेनजीका हामी कोही पनि गएका छैनौँ। हामीलाई के लाग्छ भने
कहिले गर्नुहुन्छ निर्णय भन्नुहोस्?
यसको ठोस निर्णय यो बेला दिन्छौँ हामी त्यो भन्न सक्दैनौँ। अहिले पनि हामी समन्वय गर्नको लागि तयार छौँ, जुनसुकै पार्टीसँग पनि समन्वय गर्नको लागि तयार छौँ। जेनजीको म्यान्डेट कसले अगाडि सारेर लान्छ त भन्ने कुरा हामी
तपाईँको नाम भनिदिनुहोस्, परिचय भनिदिनुहोस् सबभन्दा पहिला।
नमस्ते, म करिना राई।
तपाईँ त जेनजी अभियन्ता होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा आउनुभयो, के का लागि आउनुभयो?
यहाँ चाहिँ मेरो लागि चाहिँ राष्ट्रिय स्वतन्त्र, फेरि यो भ्रम नहोस् कि म अगाडि नै जानकारी गराउन चाहन्छु, सोलुखुम्बुको जेनजी लिडर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भनेर चाहिँ कृपया नभनिदिनु होला। यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा जेनजीको लिडर भएको
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भन्ने हल्ला आइराखेको छ क्या, होइन?
त्यो चाहिँ अलिकति पनि होइन र यो भ्रम चाहिँ कृपया नफैलाइदिनु होला।
त्यसो भए
म फेरि पनि अनुरोध गर्न चाहन्छु।
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रममा चाहिँ कसरी आउनुभयो त्यो भन्नुहोस् न त।
यहाँ चाहिँ आयोजकले आह्वान गर्नुभएको थियो, जेनजी लिडर भएको सोलुखुम्बुको एउटा जेनजी लिडर भएको हैसियतले चाहिँ मलाई आह्वान गरिएको थियो। त्यसको निमित्त मात्रै र आफ्नो केही भनाइहरू राख्नको लागि मात्रै आएको।
तपाईँले त घन्टीमा पनि भोट माग्नुभयो, माटोमा पनि माग्नुभयो, सूर्यमा पनि माग्नुभयो, रुखमा पनि माग्नुभयो, तारामा पनि माग्नुभयो, सबै माग्नुभयो के?
यो त म एउटा नेपाली नागरिक भएको हैसियतले त्यो अधिकार हामीमा छैन र मैले भनिहालेँ नि,
तर सही नेतृत्व त एकजनालाई चुन्ने होला नि त, एउटा पार्टीलाई चुन्ने होला नि त।
सही नेतृत्व त मैले भोलि कसलाई चुनेर जाने त्यो त मेरो कुरा हो। र मैले आह्वान गरिदिँदै गर्दाखेरि चाहिँ सबैले घन्टीलाई भोट हाल्नुपर्छ, फेरि सबैले सबैलाई हाल्न थाल्यो भने त्यो रद्द हुन्छ। तपाईँले एउटा मात्रै चुनेर हाल्ने हो, एउटा मात्रै पार्टीलाई हाल्ने हो, त्यसमा चाहिँ तपाईँको सदर मत चाहिँ तपाईँले छानेर हाल्ने हो।
हामीले सुनेको अनुसार तपाईँ चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको एउटा नेता लेभलको मान्छे हो, नेत्री हो भन्ने हामीले सुनेका छौँ, के हो भन्नुहोस् अब?
यो पनि फेरि एकदमै भ्रामिक के भन्नु अब यसलाई, यो हावा कुराहरू फैलाइएछ, यो पनि होइन। किनभने म एउटा जेनजी लिडर भइसकेको हैसियतले गर्दाखेरि हामी श्रमसँग पनि समन्वय गर्न बसेका हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि समन्वय गर्न बसेका हौँ। हामी कसैले कसैलाई अहिलेसम्म सपोर्ट गरेर जाने, यो पार्टीमा खुलेआम लागेर जानुपर्छ र यो पार्टीलाई मात्रै सपोर्ट गरेर जानुपर्छ भन्ने हामीले त्यो गरेका।
जेनजीका अधिकांश अभियन्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसके, धेरै उम्मेद्वार बनिसके, तपाईँ अहिलेसम्म अलमलमा हुनुहुन्छ।
अलमल यस्तो हो, मैले भनिहालेँ योभन्दा अगाडि समन्वय हुन सकेको थिएन। जब चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ र सबै पार्टीको भनौँ न मनोनयन दर्ताको अन्तिम मिति थियो, त्यो समयमा मात्रै मैले हाम्रो स्वतन्त्रबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ ऋषिधन राईले चाहिँ प्रत्यक्ष उम्मेदवारी दिँदै हुनुहुन्छ है भनेर मैले त्यतिखेर थाहा पाएको। त्यो भएको हिसाबले हामी समन्वय गर्न सकेका थिएनौँ। त्यो समन्वय गर्न नसकेको हिसाबले गर्दाखेरि चाहिँ हामी उहाँहरूसँग कनेक्सनमा नबसेको हो। जब चाहिँ समन्वय भयो र यो समय मिलेको, त्यो भएको।
हिसाबले गर्दाखेरि मात्रै म उहाँहरूसँग समन्वय गर्न
तपाईँले अहिले भाषण गर्दै गर्दा सोलुखुम्बु कार्यक्रम हो हुनलाई तपाईँले के चाहिँ ठोकुवा गरिदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना छँदै छैन, अब तपाईँहरू उम्मेदवार बन्नुहुने भयो, हारे पनि केही छैन, लाग्नु होला भनेर भन्नु ठोकुवा गरिदिनु भयो के राष्ट्रिय स्वतन्त्र पार्टीले हार्छ भनेर ठोकुवा गर्नु।
मैले कसैलाई ठोकुवा गरेर मेरो एक ठोकुवाले हुन्छ भने त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर म ठोकुवा गर्छु नि त। अहिले
होइन, अहिले जेनजी अभियन्ताले बोल्ने बित्तिकै धेरै अर्थ लाग्छ नि, त्यसले धेरै अर्थ राख्छ नि।
त्यो होइन, त्यो अर्थ के मानेमा राख्छ होइन, कुन अर्थमा चाहिँ अर्थ राख्छ त, त्यो अर्थको पनि अर्थ नै हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले समर्थन गरेर जाने भन्दैमा यो पार्टीले हार्नुपर्छ, मैले भनिहालेँ कुनै पनि पार्टीसँग आग्रह पूर्वाग्रह छैन मेरो, जुनसुकै पुरानो पार्टीसँग पनि मेरो राम्रै सम्बन्ध छ। म अहिले
अहिले धेरै नै जेनजीले राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी बन्यो भन्दै गरे अवस्थामा तपाईँ कुनै पार्टीमा मेरो संलग्नता छैन, मैले कुनै पार्टी रोजेको छैन भन्दै हुनुहुन्छ, किन भन्नुहोस् त?
हामीसँग समय छ,
अब कहिले आउने हो? निर्वाचन त आयो नि।
हामी अन्तिम निर्णय दिन बाँकी छ, तपाईँहरूलाई नै आह्वान गरेर हामी अन्तिम निर्णय हामी जेनजी चाहिँ यो पार्टीसँग चाहिँ जाँदैछौँ है।
को को जेनजीका अनुहार को को हुनुहुन्छ भन्नुहोस् न त?
जेनजीका अनुहार
तपाईँहरू को को हुनुहुन्छ अब
सोलुखुम्बुको हकमा के देशको हकमा त धेरैजना साथीहरू अझै पनि हामी सडकमा रहेर,
देशकै हकमा एक दुईटा नाम भनिदिनुहोस् न, चिनेकै नाम।
जो मेरो केन्द्रको संयोजक हुनुहुन्छ सुदन गुरुङज्यू, उहाँ स्वतन्त्र,
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, उम्मेदवार बन्नुभयो,
मैले अघि नै भने उम्मेदवारी उहाँले दिनुभएको छ। र जो चाहिँ मेरो 1 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ उपार्जन चामलिङ, उहाँ सडकमै हुनुहुन्छ र हामीसँग नै हुनुहुन्छ। हामी कोही पनि गएका छैन। जो रिजन राणा हुनुहुन्छ, रक्षा बम हुनुहुन्छ, हामी कोही पनि गएका छैनौँ। हामी जेनजी अलायन्स मुभमेन्ट र काउन्सिल अफ जेनजीका हामी कोही पनि गएका छैनौँ। हामीलाई के लाग्छ भने
कहिले गर्नुहुन्छ निर्णय भन्नुहोस्?
यसको ठोस निर्णय यो बेला दिन्छौँ हामी त्यो भन्न सक्दैनौँ। अहिले पनि हामी समन्वय गर्नको लागि तयार छौँ, जुनसुकै पार्टीसँग पनि समन्वय गर्नको लागि तयार छौँ। जेनजीको म्यान्डेट कसले अगाडि सारेर लान्छ त भन्ने कुरा हामी पर्खने।
अन्त्यमा म दुईटा कुरा गर्छु, सकाउँछु। तपाईँले भाषण गर्दै गर्दा फेरि अर्को कुरा के भनिदिनु भयो भने जो पनि उम्मेदवारहरू आउँछन् पैसा लिनु होला, सरकारी पैसा भन्नुभयो क्या। यस्तो उत्तेजक भाषण किन गर्नुभयो?
तपाईँ सत्यलाई पच्याउनुहुन्छ भने, हामी सत्यलाई पचाउँछौँ भने सत्य यही नै हो। कुनै पनि पार्टीले तपाईँलाई पैसा दिनको लागि कार्यकर्ता खटाउँदैछ, गाउँ गाउँमा पठाउँदैछ भने त्यो पैसा उसको व्यक्तिगत पैसा हुन्छ, त्यो सरकारी पैसा हुन्छ?
कुनै उम्मेदवारले दियो भने उसको व्यक्तिगत हुन्छ क्या,
त्यो उम्मेदवारको पैसा व्यक्तिगत कसरी तपाईँले कसरी भन्न सक्नुहुन्छ? ऊ पार्टीको लागि ऊ लडिराखेको छ, पार्टीमा रहेर काम गरिरहेको छ, तपाईँले व्यक्तिगत पैसा भन्न सक्नुहुन्छ?
कुनै व्यक्तिले दिन्छ भने त्यो चाहिँ व्यक्तिगत हुन्छ। कुनै व्यक्तिले पैसा दिँदैछ भने उसको व्यक्तिगत पैसा हुन्छ क्या।
त्यो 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 व्यक्तिगत पैसा कसरी हुन्छ त्यो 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 भनिदिनु त तपाईँले।
कुनै व्यक्तिले आफ्नो खल्तीबाट दिँदैछ भने
आफ्नो खल्तीबाट चुनाव लड्नको लागि नेपालमा कति कति पैसा चाहिन्छ तपाईँलाई थाहा छ?
भनेपछि खल्तीबाट कोही पनि लडेको छैन, खल्तीको पैसा हालेर
पार्टीगत भइसकेपछि त पार्टीले पैसा दिने होला नि त, व्यक्तिगत पैसा हालेर चाहिँ चुनाव जितिन्छ भन्ने तपाईँलाई लाग्छ नेपालमा?
भनेपछि फेरि पनि तपाईँको आह्वान त्यही हुन्छ, जो जति उम्मेदवारहरू आउँछन् उसको पैसा लिनु होला भन्नु,
होइन। मैले फेरि भने पैसा लिनुहोस्, तपाईँको मत चाहिँ सही व्यक्तिलाई छानेर मत दिनुहोस्। म त्यही नै भन्छु, पैसा चाहिँ तपाईँले लिँदा हुन्छ।
पैसा चाहिँ लिनुहोस्।
सही मान्छे को हो त आजको दिनमा? को छन् सही?
तपाईँलाई को लाग्छ? मैले त भनिहालेँ नि, मलाई लाग्ला, मलाई चाहिँ जस्तो मेरो म्यान्डेट अगाडि सारेर जाने भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टी लाग्न सक्ला होइन, तर तपाईँलाई त्यो लाग्छ त?
कसैले केपी ओली लाग्ला, प्रचण्ड लाग्ला, उहाँलाई भोट हाल्ने?
त्यो तपाईँ, मैले भनिहालेँ वैकल्पिकको हिसाबमा भनेको मैले। तपाईँलाई यदि एमालेमा भोट हाल्नुहुन्छ मैले देख्ने हो र तपाईँलाई मैले लगेर राष्ट्रिय स्वतन्त्रमा चाहिँ हाल्नुपर्छ भनेर मैले तपाईँलाई जबरजस्ती तानेर लाने हो र?
हामी राजसभाको पैसा खाएर एमालेलाई भोट हाल्ने त?
तपाईँले त्यो त भनिहालेँ त, तपाईँले यदि राष्ट्रपाले पैसा दिन्छ भने त्यो पनि लिन सक्नुहुन्छ तपाईँले, किन नलिने होइन? नत्र भने पुरानो पार्टीको मात्रै पैसा लिने।
भनेपछि तपाईँ पैसा लिनुहुन्छ होइन, तपाईँलाई दियो भने तपाईँ लिनुहुन्छ
म मेरो हकमा भनेको होइन, मैले मेरो हकमा त मलाई पैसा पनि दिनु पर्दैन, म पैसा लिँदा पनि लिँदिनँ।
भने तपाईँको हकमा पहिला भन्नुहोस्, तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको हकको कुरा गरौँ न पहिला।
तपाईँले अझै पनि जनतालाई भन्न खोज्नु भएको छ पैसा लिएर चुनावमा भोट हाल भन्नु।
तपाईँलाई यदि पैसा बाँड्दैछन् भने, जिल्लाको हकमा तपाईँलाई पैसा बाँड्दैछन् भने तपाईँले पैसा त लिनु त पर्यो नि।
तपाईँहरू जेनजीले परिवर्तन खोजेको फरक थियो, तर अहिले तपाईँले अझै पनि चुनावमा जनतालाई पैसा ल्याऊ भोट हाल भन्दै हुनुहुन्छ के?
मैले भनिहालेँ त, त्यो पैसा भनेको त व्यक्तिगत पैसा होइन नि त, व्यक्तिगत नेताको पैसा होइन नि त, त्यो त सरकारी पैसा हो हाम्रो।
भनेपछि तपाईँको आह्वानकै कुरा गरौँ अब अन्त्यमा सकाउँ। अब हामी फेरि पनि आह्वान तपाईँको त्यही रहन्छ, जति पनि उम्मेदवारहरू भोट हाल्नका लागि पैसा दिन्छन् त्यो लिउँ होइन त?
त्यो पैसा लिन सक्नुहुन्छ तपाईँले, तर तपाईँको सही निर्णय, सही मत चाहिँ सही व्यक्तिलाई छानेर तपाईँले भोट दिनु।
ठ्याक्कै भन्नुहोस्, तपाईँको भोट माटोमा कि घन्टीमा?
म अहिले भन्न सक्दिनँ, म यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
कहिले भन्नुहुन्छ?
म माटो, म घन्टी वैकल्पिक हामीसँग छँदै नै हुनुहुन्छ। मैले भनिहालेँ, त्यो हुँदै गर्दाखेरि हामी नयाँले पनि यदि काम गर्नु हुँदैन भने हामी त्यसको प्रयोगशाला भएर हामी जेनजी अगाडि बढ्न सक्दैनौँ। यो मेरो नैतिकताले दिँदैन।
गोर्खा क्षेत्र नम्बर 1 मा उठेको सुदन गुरुङको सपोर्ट छ कि छैन घन्टीमा?
सुदन गुरुङ उहाँलाई त सपोर्ट छ, उहाँले जित्न सक्नुहुन्छ। त्यो हुँदै गर्दाखेरि मैले पनि त श्रमलाई सपोर्ट गर्ने कि स्वतन्त्रलाई सपोर्ट गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने, त्यो त मेरो होला नि त। त्यो हुँदै गर्दाखेरि त गोर्खामा
तपाईँहरू जेनजीहरू किन अलमल भइराख्नु भएको छ?
त्यो अलमल भनिहालेँ।
तपाईँको उद्देश्य खास के थियो त जेनजीहरूको?
हाम्रो उद्देश्य त जति बेला चाहिँ हाम्रो
चुनाव गराउने थिएन र? सुदन गुरुङको चुनाव गराउने उद्देश्य थियो। तपाईँले सुदन गुरुङलाई अहिले सपोर्ट गरिरहनु भएको छ।
चुनाव त कुनै हालतमा पनि हुनु पर्थ्यो नि त, होइन?
अनि तपाईँहरूले ल हुनुपर्ने थियो भन्नु हुनुहुन्छ, तर अलमल हुनुहुन्छ कि तपाईँ अझै?
चुनाव नगरे चाहिँ के गर्ने चाहिँ के होइन? म मेरो हकमा मात्रै हो, होइन, मेरो हकमा मात्रै हो भनिहालेँ। समन्वय योभन्दा अगाडि नभएको हिसाबले गर्दाखेरि चाहिँ को त सभापति भन्ने त्यो निश्चित ठोस नेता चाहिँ मैले नथाहा पाएको हिसाबले गर्दाखेरि मात्रै हो। नत्र भने अहिले हामीले कसलाई जेनजीको एक छापा मात्र हुन्छ सोलुखुम्बुको हकमा, हामीले कसलाई मत दिने त्यो निर्णय हामीसँग आउन बाँकी छ, अरू केही पनि होइन।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।